नमस्कार, म अर्जुन ज्ञवाली। भर्खर जो 24 र 25 गते जुन आन्दोलन भयो, विशेष त जियोनिस्ट जेनजी आन्दोलन, वास्तवमा ती निर्दोष युवा युवतीहरूलाई यस विषयमा कुनै पनि जानकारी छैन र त्यति बेला सुरक्षा निकायको समन्वय नभएको र सेना र सशस्त्र प्रहरीले साथ नदिएको भन्ने कुरा आएर प्रधानमन्त्रीबाट आफूले कुनै त्यो दमनको आदेशै नदिएको, तर त्यस किसिमको घुसपेट मार्फत दमन भएको भनेर भन्नुभयो। मैले यस विषयमा धेरै कुराहरू त योभन्दा अगाडिका भिडियोहरूमै सार्वजनिक गरेको छु। जस्तो नेपालमा चारवटा सुरक्षा निकाय छन्, त्यसमा राष्ट्रिय सुरक्षाका लागि स्थापित चार सुरक्षा निकायमा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग, हैन। जस्तो राजाको समयमा यी सुरक्षा निकायहरूलाई संयुक्त रूपमा कमान्ड गरिएको थियो, तर पार्टीहरूले तपाईँको चाहिँ के गरे भन्दाखेरि उनीहरूले विशेष त सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग यी चारवटा सुरक्षा निकायहरूमा उनीहरूले यसलाई समन्वय गर्न कहिले पनि सकेनन्। होइन, उनीहरूले जस्तो प्रहरीलाई उनीहरूले आफ्नो भातृ सङ्गठन जस्तो रूपमा चाहिँ प्रयोग गर्न खोजे। अब एउटा तपाईँको सेनालाई पनि उनीहरूले लोकतान्त्रिकरण भनेर 62-63 पछि सेनाभित्र पनि उनीहरूले एनजिओ प्रवेश गराउने प्रयत्न गरे, जसको कारण सुरक्षा निकायको कमान्ड नै खलबलियो एउटा। अब अर्को के छ भन्दा तपाईँहरूलाई कति अब यस विषयमा जानकारी छ। अब यो अहिलेको उसमा सशस्त्रले पनि सहयोग नगरेको कुरा यो चाहिँ मलाई अचम्म लाग्यो। यो किन अचम्म लाग्यो भने अब जस्तो सशस्त्र प्रहरी बल त्यति बेला गठन भयो जति बेला माओवादी हिंसा चरम उत्कर्षमा पुगेको थियो। चरम उत्कर्षमा माओवादी हिंसा पुगेको समयमा सशस्त्र प्रहरी बल गठन भयो। त्यो केही सेनाबाट केही प्रहरीबाट लगेर त्यो प्रहरी बल गठन भयो। त्यो वास्तवमा युद्ध मैदानमा जन्मेको थियो सशस्त्र प्रहरी बल। र माओवादी हिंसाकालमा सशस्त्र प्रहरी बलसँग माओवादीले भिडन्तमा कहीँ पनि जित्न सकेन, किनभने अब माओवादी हिंसा त सेनाको एउटा फ्याक्टरले चलाएको थियो, जो प्रज्वल शमशेर जबरा त्यो फ्याक्टरले चलाएको थियो। त्यसकारण माओवादीहरू अब जस्तो सेनासँगको भिडन्त उनीहरूको सुनियोजित थियो, त्यसकारण त्यो जिते जस्तो देखिन्थ्यो, प्रायोजित थियो। तर सशस्त्रसँग त्यो थिएन, त्यसकारण सशस्त्रसँग उनीहरूले काहीँ पनि जित्न सकेनन्। र सशस्त्र प्रहरी बल गठन भइसकेपछि 2057 को दोस्रो राष्ट्रिय सम्मेलनबाट माओवादीले अन्तरिम सरकार, गोलमेज सम्मेलन र संविधान सभा भनेर यो संसदीय मार्गको बाटो लिएको थियो। किनभने वास्तवमा अमेरिकनहरूको उद्देश्य फरक थियो। मैले 2020 को प्रतिवेदन हेरेको थिएँ सिआइएको, त्यो मलाई टङ्क ढकालले दिनुभएको थियो। त्यो प्रतिवेदन हेर्दाखेरि उनीहरूको के रहेछ भन्दा माओवादी हिंसालाई देखाएर सेना करिब 3 लाख बनाउने नेपालमा र तपाईँको के भन्दा राजा फ्याँकिदिने र ठ्याक्कै अमेरिकन कमान्डमा यही सेनालाई प्रयोग गरेर उनीहरूले आफ्नो बेस बनाउने। अब यो थाहा पाइसकेपछि सशस्त्र बन्यो। सशस्त्र प्रहरी बल गठनप्रति सेना सन्तुष्ट थिएन। एउटा गोविन्दराज पूर्व गृहमन्त्री गोविन्दराज जोशीमाथिको यो नियोजित प्रहार एउटा यो पनि हो। भ्रष्टाचार त यहाँ सबैले गरेका थिए, गिरिजाको छोरी डेमोक्रेट हो नि, अब गिरिजा युग पुरुष हो नि, होइन? अनि तपाईँको के भन्दाखेरि शेखर कोइराला डेमोक्रेट हो नि, नोना कोइरालाले भ्रष्टाचार गरेर जम्मा गरेको देखेँ। अब यहाँ गोविन्दराज खुमबहादुर भ्रष्टाचारी हुने भन्ने त होइन, तर गराइयो त। यसको एउटा प्रमुख पाठ के थियो भन्दा सशस्त्र प्रहरी बल पनि थियो। यो सशस्त्र प्रहरी बल सम्भवतः मलाई लाग्छ गोविन्दराज जोशी गृहमन्त्री रहेको अवस्थामा, गिरिजाप्रसाद प्रधानमन्त्री रहेको अवस्थामा गठन भयो। तर यो अहिले नयाँ आयो, किनभने जस्तो सुरक्षा निकायबीच समन्वय भएन र सेना र सशस्त्रले सहयोग गरेन यो मुभमेन्टलाई नियन्त्रण गर्नमा भन्ने कुरा बाहिर आयो र प्रधानमन्त्रीले खुला रूपमै असन्तुष्टि व्यक्त गर्नु। मैले प्रधानमन्त्रीको यो असन्तुष्टिलाई माओवादी द्वन्द्वकालको असन्तुष्टिसँग हेरेँ। जस्तो पहिलो माओवादीको सदरमुकाम उनीहरूले आक्रमण गर्दा डोल्पाको दुनै आक्रमण गरेका थिए। अब यो अहिलेको पुस्तालाई त त्यो कुरा थाहा छैन, हामीले त त्यति बेला डोल्पाको दुनैमा पहिलो सदरमुकाम हमला भयो। त्यो पहिलो सदरमुकाम हमला भएर उनीहरूले त्यहाँ सदरमुकाम कब्जा गरे, तर नजिकै रहेको सेनाले सहयोग गरेन र सेनाले सहयोग नगरेपछि पत्रकार सम्मेलन मार्फत तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले असन्तुष्टि व्यक्त गर्नुभयो। असन्तुष्टि व्यक्त गरिसकेपछि उहाँले आफ्नो पदबाट राजीनामा पनि दिनुभयो। सेनाले असहयोग गरिसकेपछि वास्तवमा त्यो माओवादी मुभमेन्टका पछाडि सेनाभित्रको दरबार हत्याकाण्ड गराउने गिरोह संलग्न थियो भन्ने कुरा त पछि जब चिनियाबहादुर बस्नेतले पुस्तक लेख्नुभयो त्यसले चाहिँ त्यो कुरालाई प्रस्ट्यायो। जस्तो गोविन्दराज जोशीजीले भनेको कुरालाई त्यहाँनिर प्रस्ट्यायो। तर यहाँनिर आउँदा अब अहिलेको यो तपाईँको चाहिँ के भन्दा जेनजेड जियोनिस्ट मुभमेन्ट यहाँनिर आउँदा सशस्त्र र सेनाले सहयोग नगरेको भनेपछि सशस्त्र सेनाको कमान्ड चाहिँ के भन्दा एक ठाउँमा आएको मान्नुपर्ने हुन्छ। यो चाहिँ मलाई नयाँ लाग्यो होइन, किनभने जस्तो सशस्त्रलाई सेनाले आफ्नो काउन्टरको सम्झन्थ्यो र सशस्त्रको गठनप्रति सेना त्यति बेला सन्तुष्ट थिएन। यो चाहिँ के भन्दा देखियो। र घटना दुईटा, जसरी राजा ज्ञानेन्द्र सेनाको भरपर्दा गद्दी छोड्नु पर्यो है, किनभने उहाँ बढी सेनामा विश्वस्त हुनुभयो क्या राजा ज्ञानेन्द्र। आखिर तपाईँको के भन्दा कदम त सेनाको बलमा थियो होइन। जसरी सेनाले एकदम चरम अवस्थामा, किनभने त्यो त राजाले वैशाख 1 गतेबाट दलहरूले आन्दोलन गरेका थिए, 19 दिने आन्दोलन भएको थियो त्यो। अब गृहमन्त्री कमल थापा थिए, उनीहरूले नियन्त्रण हुन्छ नियन्त्रण हुन्छ भने राजालाई, र अन्तिममा गएर जब आन्दोलन चरम उसमा पुग्यो अन्तिममा गएर सकिँदैन महाराज भनेर जब सेनाले छोडिदियो यो इन्डियन र अमेरिकन लाइनमा, त्यसपछि अब राजासँग त अब छैन, दलहरू बाह्रमुदे सम्झौता मार्फत इन्डो अमेरिकन क्याम्पले पक्रिसकेको छ, यता सुरक्षा निकाय पनि पक्रियो। भनेपछि उहाँ जो मेरो बोलिदिने कोही भएन भनेर नारायणहिटबाट निस्कनु भयो, त्यो सिचुएसन थियो। अब यो अहिले ओलीले बल्ल थाहा पाउनु होला होइन, जे तपाईँको हिजो राजालाई सेना र सुरक्षा निकायले जुन किसिमको अवस्थामा पुर्याए, अहिले ओलीलाई त्यही अवस्थामा पुर्याए। मैले यसलाई यो कोणबाट हेरेको छु। यसको अर्थ ओली भ्रष्ट, तानाशाह र एउटा सन्की हुन् र यो कुशासनले यो ग्रासरुट ल्याएको, यो अहिलेको मुभमेन्ट ल्याएको, त्यसमा विमति छैन। तर सुरक्षा निकायको भूमिकालाई मैले त्यही कोणबाट हेरेको छु, किनभने ओली ढुक्क थिए। जस्तो यिनीहरूले राजालाई तथा नाम जो प्रचण्ड बोल्थे, ओली शेरबहादुरहरू बोल्थे, त्यो सेनाको बलमा बोलेका थिए। किनभने सेनाले राजा छोडिसकेका छ, यो मुभमेन्ट सुभमेन्ट जस्तो यो राजाको मुभमेन्ट आदि इत्यादि केही पनि होइन। यिनीहरूमा चाहिँ त्यो अहङ्कार थियो कि जस्तो बाबुरामहरू फेरि त हो पनि, किनभने गणतन्त्र त सेनाले ल्याएको, राजा सिद्धियाको पनि सेनाले हो। त्यो भएको हुनाले यिनीहरू अन्ठसन्ठ। जस्तो अहिले मैले हेरिरहेको छु दोस्रो तहका यिनीहरूको अहिले नारायणमान बिजुक्छेले एउटा बोलेको कुरालाई उनीहरूले निकै अहिले त्यसलाई सम्प्रेषण गरेका छन् सामाजिक सञ्जाल मार्फत। तर हिजो दरबार हत्याकाण्ड हुँदा कुनै राजनीतिक पार्टीको नेताले सेनाको सुरक्षाको बारेमा प्रश्न उठाए, सधैँ ज्ञानेन्द्रलाई गाली गरे यिनीहरूले होइन, त्योभन्दा माथि त यिनीहरूले झन् केही पनि गरेनन् नि त। भनिसकेपछि होइन, दरबारमा वीरेन्द्र असुरक्षित भएर मारिँदा कहिले प्रश्न उठाउनु भयो तपाईँहरूले? त्यसकारण पार्टीका टोले गुन्डाहरूको सेनालाई आलोचना गर्ने कुनै पनि नैतिक धरातल छैन। तिम्रो नेतालाई त कम्तीमा ब्यारेकमा लगेर सुरक्षित गर्यो, वीरेन्द्रलाई त सुरक्षित पनि गरे आए। भनेपछि अब ओलीजीले बल्ल देख्नुभयो होला, शेरबहादुरजीले बल्ल देख्नुभयो होला, तर यो गम्भीर हो कि मैले त त्यति बेला त्यो घटनासँग तुलना गरेको के हो भन्दाखेरि यो प्रश्न छ, सेनाले छोडिदियो गयो होइन। अब सेनाले छोडिदिँदाको दिन सुशीला कार्की पनि जाने हो। अब सुशीला कार्कीको त के छ र कमसेकम ओलीको त संसद थियो, पार्लियामेन्ट थियो, निर्वाचित सरकार थियो, होइन, एउटा जगमा थियो नि, यिनको त के छ र जग। अब यहाँका पटमूर्ख हिँडेका छन्, राष्ट्रपति बिचरा ब्यारेकमा बसेर आफ्नो घर जलिरहेको हेरिरहेको राष्ट्रपतिसँग के छ? त्यो बेकार कुरा हो होइन। अब जस्तो यहाँ सुरक्षा निकायको समन्वय भएन, सेना र शस्त्रले सहयोग गरेन भन्ने कुरा आयो जनपथलाई होइन। अब वास्तवमा कुन सुरक्षा निकायले के काम गर्ने र त्यसका लागि कति जनशक्ति र साधन स्रोत आवश्यक छ भन्ने कुरा नै सरकारसँग स्पष्ट छैन, सरकारको सुरक्षा नीति नै स्पष्ट छैन एउटा त्यसले निम्ति आयो। किनभने यिनीहरूले सधैँ लोकतान्त्रिकरण गरेर भनेर सुरक्षाभित्र उनीहरूले चाहिँ के भन्दा एनजिओकरणभित्र त्यसको परिणाम हो यो। त्यसमाथि सुरक्षा निकायबीच आवश्यक तालमेलको अभाव, मुलुकका प्रमुख तीन सुरक्षा निकाय नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी बीचको आपसी सम्बन्ध सुमधुर नहुनु र सशस्त्र प्रहरीले आफ्नो प्रभाव बढाउँदै लगेपछि अहिलेको अवस्थामा सेना र सशस्त्र प्रहरी जो यहाँ एक ठाउँमा उभियो भनियो, यो परिस्थिति सिर्जना हुनु प्रहरी र यो चाहिँ के भन्दाखेरि यसले अब नयाँ सुरक्षा निकायभित्र नयाँ ध्रुवीकरण गरायो भन्नुपर्ने हुन्छ होइन। त्यसैले विशेष गरेर उनीहरूले जस्तो चाहिँ नि नागरिक नियन्त्रणका नाममा, सुरक्षा निकायमाथि नागरिक नियन्त्रणका नाममा जुन किसिमका गतिविधिहरू उनीहरूले विगत लामो समयदेखि गरे, त्यो सुरक्षा निकायकामा नागरिक नियन्त्रणका नाममा उनीहरूले गरेको गतिविधिको एउटा प्रमुख कारण पनि हो यो समन्वय हुन नसक्नु होइन। अब यस विषयमा त तपाईँको के भन्दा प्रधानमन्त्रीजी आफै सचेत हुनुपर्ने कुरा हो होइन। किनभने सूचना त उहाँले चाहिँ के भन्दा लिन सक्नु पर्थ्यो नि त। उहाँ किन भन्दा ढुक्क हुनुभयो। जस्तो उहाँ किन ढुक्क हुनुभयो भन्दा जब राज संस्था पुनर्स्थापना संयोजन समितिले चैत 15 गते आन्दोलन गरेको थियो, त्यो चाहिँ तिनकुने घटना भयो। अब त षड्यन्त्रपूर्वक देखिन्छ तिनकुने घटना त, किनभने जस्तो भाटभटेनीमा काङ्ग्रेसकै सहमहामन्त्रीको छोरो चोरीमा संलग्न भएको देखियो, यता वाइसेलकै सिन्धुपाल्चोकको एकजना कुमार तामाङ भन्ने प्रयोग भएको देखियो जडीबुटीको सन्चोको कार्यालय आगलागी गराउनेमा। भनेपछि त्यहाँ दुर्गा प्रसाई पुग्नुभन्दा सवा घन्टा पहिले चाहिँ घटना भएको थियो। त्यसपछि जब त्यो आक्रोशित भिड जस्तो माधव नेपालको पार्टी कार्यालय जलाए, त्यसपछि जब बल्खुतिर लाग्यो त्यति बेला ठ्याक्कै सेना उत्रियो होइन। सेना उत्रियो, सम्भवतः पहिलो दिनमै सेना प्रयोगको घोषणा भयो होइन त्यति बेला। र सुरक्षा निकायका प्रमुखहरूले ओलीलाई भेटेर तपाईँ ढुक्क हुनुहोस् भन्ने होइन। त्यसपछि यो बढी उहाँ ढुक्क हुनुको एउटा कारण त्यो थियो। उहाँले अर्को कोणबाट हेर्दै हेर्नु भएको थिएन। उहाँले के बुझ्नु पर्थ्यो भने जुन सुरक्षा निकायले नेपाल पुनः एकीकरण गरेर आएको सेनाको परमाधिपति राजालाई जसले धोका दिएको छ, अब उसले हामीलाई अकण्टक बोक्छ भनेर यस्तो भ्रममा शेरबहादुरजी र ओलीजीहरू हिँड्नु अथवा अब यो भ्रममा प्रचण्ड बाबुरामहरू पनि होलान्, किनभने यिनीहरू पनि यस्तो भ्रममा होलान्। किन भन्दा माओवादी मुभमेन्ट पनि हिजो सेनाभित्रको एउटा अब फ्याक्टरले चलाएको माओवादी मुभमेन्ट भयो। यस्तो भ्रममा जो उहाँहरू हिँड्नुभयो त्यो नै आजको परिणाम हो होइन। त्यसले यो एकै रातमा अथवा एकैछिनमा निस्केको चाहिँ परिणाम चाहिँ होइन। त्यसले यसलाई हेर्दा यो जोड र कोणबाट हामीले चाहिँ हेर्नुपर्छ।
जस्तो विगतमा के थियो भन्दा सशस्त्र र सेनाबीच बेमेल थियो हैन, त्यस्तो तपाईँको चाहिँ के भन्दा मेल थिएन। तर अहिले यो अहिलेको यो घटनामा जो बाहिर आयो सशस्त्र र सेनाले चाहिँ सहयोग नगरेको भनेर त तपाईँको सिंहदरबार जल्नेदेखि लिएर जुन किसिमका सरकारी भवनहरूमा आगलागी भयो, अर्थात् सार्वजनिक सम्पत्तिहरूमा आगलागी भयो, त्यसले त त्यो कुरा प्रष्ट देखिन्छ हैन, अघोषित रूपमा त्यो कुरा प्रष्ट देखिन्छ। र अहिले हेर्दाखेरि तपाईँको सशस्त्र र सेना जो एक ठाउँमा देखियो, पहिला सशस्त्र र सेनाको बिचमा अन्तर्विरोधहरू थियो। जस्तो 2058 साल कार्तिकमा स्थापना भएको सशस्त्र प्रहरीको जनशक्ति यो माओवादी हिंसाकालमा यो गठन भएको थियो हैन। माओवादीको सशस्त्र युद्ध बढ्दै गएका बेला 2058 कार्तिकमा स्थापना भएको सशस्त्र प्रहरीको जनशक्ति युद्धको समाप्तिपछि पनि निरन्तर रह्यो र माओवादी शान्ति प्रक्रियामा आइसकेपछि सशस्त्रको जनशक्ति 10,000 वृद्धि गरियो र करिब 15,000 जनशक्तिसहित स्थापना गर्ने लक्ष्य भए पनि करिब 9,000 जनशक्तिसहित सशस्त्रको प्रारम्भमा स्थापना भएको छ र त्यो स्थापना कालभन्दा झन्डै 4 गुणाले अहिले बढेको छ। र स्थापना कालमा सशस्त्रको कार्यभार आन्तरिक द्वन्द्व, दङ्गा, विद्रोह, विभाजनकारी तथा आतङ्ककारी गतिविधि नियन्त्रण भनेर स्थापना कालमा यसलाई गठन गरियो र 62-63 पछि सशस्त्रले सीमा सुरक्षा, भन्सार, महामारी र सुरक्षा जस्ता थप महत्त्वपूर्ण जिम्मेवारी उसले चाहिँ लियो र उसले केही मुख्य कारागारहरूको समेत सुरक्षा गरेको थियो। जस्तो कारागारबाट कैदी भागे हैन, अब यसले पनि जस्तो यो सशस्त्र सेनाले सहयोग नगरेको भन्ने कुरा यहाँनिर देखिन्छ, किनभने कतिपय कारागारहरूको सुरक्षा जिम्मा सशस्त्रलाई दिएको थियो है र यीमध्ये कतिपयको जिम्मेवारी विगतमा सेना र प्रहरीलाई थियो र पछि सशस्त्रलाई पनि त्यसमा राखियो। र सशस्त्रले अन्तर्राष्ट्रिय सहितका विमानस्थल र सिंहदरबारभित्र एउटा इकाइ स्थापनाका साथै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र मन्त्री निवास र महत्त्वपूर्ण व्यक्तिहरूको सम्पूर्ण सुरक्षाबाट सेनालाई हटाएर त्यसको जिम्मेवारी आफूलाई दिन माग गर्दै आएको थियो। विगतमा विमानस्थल, भिआइपी, भिभिआइपीको सुरक्षामा जस्तो सेना र प्रहरीहरू थिए त्यसमा सशस्त्र पनि हुनुपर्छ भन्ने उनीहरूको माग थियो र अधिकांश बाह्य मुलुकमा भिआइपी, भिभिआइपी सुरक्षाको जिम्मेवारी अर्धसैनिक बललाई दिएको दृष्टान्त दिँदै उनीहरूले त्यस्तो जिम्मेवारी आफूले लिने चाहिँ प्रस्ताव चाहिँ त्यति बेला गरेका थिए। र विभिन्न कर्मचारी आन्दोलनमा सिंहदरबारभित्र गाडी तेर्स्याएर अवरोध पुर्याएपछि सशस्त्रले त्यहाँ समेत आफ्नो उपस्थिति खोजेको थियो र सेना परिचालन हुन नमिल्ने र स्थिति प्रहरी नियन्त्रण बाहिर जाने अवस्थामा आफ्नो उपस्थिति आवश्यक रहेको उसको तर्क थियो र गृहमन्त्रीको अध्यक्षतामा बस्ने केन्द्रीय सुरक्षा समितिको बैठकमा सशस्त्रले राख्ने यस्ता प्रस्तावको सेनाले त्यति बेला कडा रूपमा प्रतिकार गरेको थियो। वास्तवमा सशस्त्रलाई सेनाले आफ्नो प्रतिस्पर्धीको रूपमा ठान्थ्यो। मैले यो विगतको ऊ किन ल्याएको भने जो यसपटक आयो नि सेना र सशस्त्रले सहयोग नगरेको भने त्यसकारण जस्तो सशस्त्रमाथि प्रहार गरे नि यो पहिला लोकमान सिंह कार्की अख्तियार प्रमुख भएको अवस्थामा जस्तो अब कृष्णमोहन श्रेष्ठलाई माओवादीको ब्यानरमा मारियो, सशस्त्रको संस्थापक आइजिपीलाई, अरू तीनजनालाई भ्रष्टाचारको नाममा डन्डा लगायो। त्यो सशस्त्रमाथि मात्र, त्यो के भन्दा लोकमान सिंह कार्की अख्तियार प्रमुख भएको, लोकमान सिंह कार्की वास्तवमा रहेको मान्छे। यो वास्तवमा अब यिनको बाउ प्रवासी नेपाली हो, यो प्रवासी नेपाली एकदम खतरनाक छ क्या नेपालमा। त्यति बेला अब दरबारसँग निकट भए, अब राजाको समयमा त मुख्य सचिव थियो लोकमान सिंह कार्की, त्यसकारण लोकमान सिंह कार्की इन्डियन एजेन्ट भएको हुनाले जस्तो बाबुरामले त एकदम कुशल प्रशासक लोकमान सिंह कार्की भनेर नागरिकमा अन्तर्वार्ता दिएको छ अख्तियार प्रमुख भएपछि एक पेजको। यिनको सेन्टर पाइलट बाबा लोकमान सिंह कार्कीको। त्यो पाइलट बाबा भन्ने तपाईँको के रहेछ भन्दा राजीव गान्धीसँग पाइलट सिकेको, ऊ धार्मिक आवरणमा यहाँ आयो, धार्मिक आवरणमा यहाँ आयो, वास्तवमा ऊ आर्मीको मेजर जनरल, सोनिया गान्धीसँग पनि एकदम राम्रो भन्छन् उनले। यो जो भक्तपुरको तपाईँको चाहिँ त्यो अब मैले त्यति बुझाए पनि थिएन, भर्खर म 58 सालदेखि निरन्तर काठमाडौँ बस्न थालेको।
हाम्रो अन्तर्राष्ट्रिय मञ्चको नवराज अधिकारीजीले यो अहिले जो भक्तपुरमा त्यो पाइलट बाबाको आश्रम शाश्रम बनाएका छन् त्यो जमिन नलिँदै त्यो डाँडो त्यो त्यति बेला हेर्ने क्रममा उहाँले लिएर जानुभयो होइन। त्यो नबन्द त्यति बेलाको समयमा हाम्रो एकजना आँखाको डाक्टर हुनुहुन्थ्यो कि पोखरेल, त्यो पाइलट बाबासँग नजिक रहेको। अब उनी के भन्दा नेपालमा राज संस्था समाप्त गर्नका निमित्त जस्तो अहिले आरपी सिंह भन्ने राजावादी आवरणमा खेलेको छ नि, यो ठ्याक्कै पाइलट बाबाको त्यही थियो कि भूमिका होइन एकदम। जस्तो अब लोकमान सिंह कार्कीसँग राम्रो सम्बन्ध, लोकमान सिंह कार्कीको सेन्टर नै पाइलट बाबा, त्यो त पाइलट बाबा लोकमान सिंह कार्की मार्फत दरबारको संरचनाभित्र दरबार सिद्ध्याउनको निमित्त भूमिका निभाएका थिए। हेर्नुहोस्, र लोकमान सिंह कार्कीको सेन्टर त पाइलट बाबा हो क्या होइन। पाइलट बाबा मार्फत कङ्ग्रेस आई, कङ्ग्रेस आई मार्फत र लोकमान सिंह कार्की अख्तियार प्रमुख हुँदा सबै सशस्त्रकोलाई प्रहार गर्यो। त्यो इन्डियन डिजाइन अनुसार गरिएको थियो कि किन भन्दाखेरि यो सेना त इन्डियनको मानार्थ भयो, सशस्त्र त के भन्दा पछि गठन भएको भयो र सीमामा त तपाईँको सशस्त्र प्रहरी बल छ हेर्नुहोस् होइन। त्यस कारण त्यो नियोजित रूपमा एट्याक गरिएको थियो होइन, नियोजित रूपमा एट्याक गरिएको थियो। पछि अब लोकमान सिंहलाई नै महाभियोग लगाएर सम्भवतः सुशीला कार्कीजीले नै निर्णय लिनुभयो लोकमान सिंह कार्की हटाउने निर्णयमा सुशीलाजीकै हो जुनसुकै कोणबाट भयो भने। यति तपाईँको झन् खतरनाक हो क्या। मैले यो सबै ल्याएको किन भन्दा अहिले सेना र सशस्त्र जो एक ठाउँमा आए र सेना र सशस्त्रले सहयोग नगरेको र सरकारी कार्यालय जल्न पुगे र आन्दोलन अनियन्त्रित भयो भन्ने कुरा अब सरकारी तहबाटै आयो, यो हाम्रो तहबाट होइन होइन। यो चाहिँ नयाँ भयो। अब सेना र सशस्त्रको कमान्ड एक ठाउँमा आयो भनेपछि जो सशस्त्र र सेना बिचको अन्तर्विरोध थियो त्यो अन्तर्विरोध यहाँनिर सकिएछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। अझ उनीहरूको अब जनपदसँगको देखियो यहाँ। त्यसैले यो सुरक्षा निकायको समन्वय अब राजाको समयमा थियो, एउटा कमान्ड चाहिँ उहाँले चाहिँ बनाउनु भएको थियो, त्यसपछि त्यो समन्वय चाहिँ भएको थियो है। सेना र सशस्त्र बीचको यो मनोमालिन्यले पछिल्लो पटक 66 सालमा सतहमा आएको थियो र सशस्त्रले हाइटी स्थित संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना मिसनका लागि 4वटा बख्तरबन्द गाडी एपिसी आर्म्ड पर्सनल करियर किन्न खोज्दा सेनाले आफूसँग सल्लाह नगरी खरिद प्रक्रिया अगाडि बढाएकोमा आपत्ति जनाएको थियो त्यति बेला। र त्यसपछि तत्कालीन गृहमन्त्री भीम रावलले सेनाको राय माग्न निर्देशन दिनुभएको थियो र अन्त्यमा मिसन अवधिभर प्रयोग गर्ने र सकिएपछि सेनालाई बुझाउनु पर्ने शर्त राखेर जङ्गी अड्डाले स्वीकृति दिएको थियो। यतिसम्मको कन्फ्रन्टेसन थियो यो सशस्त्र र सेनाको बिचमा। यो eKantipur.com 67 मङ्सिर 7 गते यो समाचार सार्वजनिक भएको छ। त्यसअघि अर्को विषयमा सेना र सशस्त्र बीच द्वन्द्वको अवस्था सिर्जना भएको थियो। 66 माघ 4 मा तत्कालीन गृहमन्त्री भीम रावल, प्रहरी प्रमुख रमेश चन्द ठकुरी र गुप्तचर प्रमुख अशोक देव भट्टसँगै भारत भ्रमणमा जाँदा तत्कालीन सशस्त्र प्रमुख सनत बस्नेतले भारतीय पक्षसँग एपिसी सहित धेरै अत्याधुनिक हतियार माग गर्दै प्रस्ताव दिएका थिए होइन। यसबारे थाहा पाए लगत्तै तत्कालीन प्रधान सेनापति छत्रमान सिंह गुरुङले बस्नेतलाई जङ्गी अड्डामै बोलाएर असन्तुष्टि व्यक्त गर्दै सचेत गराएका थिए। यो किसिमको अन्तर्विरोध थियो सशस्त्र र सेनामा। गृह र रक्षा मन्त्रालयमा लामो समय बिताएका सचिव नवीन घिमिरेले भने कुन सुरक्षा निकायले के कस्ता हतियार सामग्री प्रयोग गर्ने निर्धारण गरिएकाले प्रमुख सुरक्षा निकायका हिसाबले सेनासँग राय माग्नु स्वाभाविक थियो भनेर उनले यसको चाहिँ प्रतिक्रिया दिए। तर यी दुवै प्रकरणमा सशस्त्रले राय मागेको भन्दा पनि सेना आफैले चासो देखाएर बाध्य बनाएको चाहिँ अवस्था थियो। यस किसिमको कन्भर्टेसन थियो। अब प्रहरीमा पनि सशस्त्रलाई लिएर ठुलो असन्तुष्टि थियो, किनभने आफूले सम्हाल्दै प्रहरीले सम्हालेका कतिपय जिम्मेवारी सशस्त्रले चाहिँ लिएको थियो र त्यसबाहेक अब वृत्ति विकासदेखि लिएर सङ्गठनका सुरक्षा अधिकारी बीचको सम्बन्धमा पनि उनीहरूको के भन्दा चिसोपना त्यति बेलै देखिएको थियो। र यसरी यो एक किसिमको अब अन्तर्विरोध त्यो समयमा थियो सशस्त्रसँग होइन। जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व पनि जस्तो अब नारायण हेटीमा सशस्त्र त्यो प्रहरी बिट थियो, सशस्त्र त त्यति बेला बनिसकेका थिएन, प्रहरी बिट थियो त्यहाँ। तर त्यो दरबार हत्याकाण्डभन्दा पूर्व त्यो प्रहरी बिट हटाइएको थियो। गृहमन्त्री अहिलेकै रामचन्द्र पौडेल थिए। जस्तो पहिलो दिपेन्द्रले मारेको भनेर यो प्रतिक्रिया दिने पनि रामचन्द्र पौडेल हुन्। यो तपाईँहरूलाई कति याद छ? यो एकदम खतरनाक मान्छे हो कि होइन, यो खतरनाक मान्छे। अब यहाँ अहिले यहाँ रामचन्द्रले यो लोकतन्त्र बचाइदिने, अब यहाँ रामचन्द्र एउटा प्रतीक भनेर चाहिँ हिँडेका छन्। अब त्यस्ता पटमूर्खसँग त यो विषयको टिप्पणी गर्नुको चाहिँ औचित्य चाहिँ छैन होइन। अब अहिलेको यसमा सशस्त्र र सेना एक ठाउँमा आएको जो कुरा आयो, यो चाहिँ नयाँ आयो। त्यसले अब यसले नयाँ नयाँ किसिमको सम्बन्ध सेना र सशस्त्रको विकास भएको चाहिँ यहाँनिर देखिन आयो भनेपछि अब सशस्त्रले सहयोग गरेन भन्ने कुरामा त्यो चाहिँ छ। किनभने जस्तो कतिपय महत्त्वपूर्ण तपाईँको चाहिँ जेलमा त सशस्त्र छ, जस्तो कैदीहरू चाहिँ भागे नि त्यहाँ, त्यो सशस्त्रले सहयोग नगरेको भएर भागे होइन, अन्यथा त तपाईँको ती कैदीहरू भाग्न त सक्दैन थिए। जस्तो अब अहिले सिंहदरबारदेखि लिएर यी विविध कुराहरू उठेका छन्, सेनाले संरक्षण नगरेको भनेर। ती कुराहरूमा पनि वास्तवमा यो त पर्दाभित्र देखिने र तपाईँको पर्दा बाहिरको त फरक हुन्छ होइन। त्यो प्रश्न त अहिले उनीहरूले उठाउन थाले होइन, तर उनीहरूले के भन्दा उनीहरूलाई यो प्रश्न उठाउने नैतिक उनीहरूसँग धरातल छैन। किन छैन भने 58 जेठ 19 को दरबार हत्याकाण्डको समयमा जो दुईटा सैन्य गणभित्र भयो, यस विषयमा उनीहरू सधैँ ज्ञानेन्द्रलाई दोषारोपण गरेर त्यो सुरक्षाको विषय उनीहरूले कहिले पनि उठाएन। त्यसकारण यिनीहरूले आफूलाई त्यसरी सुरक्षित ठानेका थिए होइन, सुरक्षित ठानेका थिए। तर परिस्थिति र पासा चाहिँ के भन्दा पल्टियो है। भनिसकेपछि अब जो आयो जनपथ प्रहरीलाई सशस्त्र सेनाले सहयोग नगरेको यो जेनजी मुभमेन्ट जो उठ्यो, यसले नियन्त्रण लिने कुरामा, जस्तो सरकारी कार्यालय संरक्षण गर्ने कुरामा, सार्वजनिक सम्पत्तिहरू, व्यक्तिका सार्वजनिक सम्पत्तिहरू संरक्षण गर्ने कुरामा भन्ने आयो। अब यो भनाइ हेर्दाखेरि सेना र सशस्त्र यति बेला एक ठाउँमा आएको देखिन्छ र यसले नयाँ परिस्थिति सिर्जना गर्ने चाहिँ देखिन्छ होइन। र हिजो जो सेना र सशस्त्र बिचमा जुन किसिमको अब अन्तर्विरोध थियो, त्यो अन्तर्विरोध अन्त्य भएको भन्ने पनि यहाँनिर अब बुझिन आउँछ होइन। अब यसले भोलिको परिणाम कस्तो ल्याउँछ, अब यो भोलि कसरी अगाडि जान्छ त्यो कुरा त भोलिका दिनहरूले देखाउला होइन। तर दलहरूले बुझ्नुपर्ने के थियो भन्दा जुन सेनाले राजालाई नै धोका दिएको छ त्यसले हामीले जस्तो कुशासन गरे पनि अर्को दलहरूमा के दलहरूको के थियो भने यो सेना भनेको यो ठेकेदार सेकेदार यो के भन्दा एउटा, किनभने यो भ्रष्ट सेना हो, यसलाई पैसा जति पनि दिएपछि हुन्छ भन्ने थियो। त्यसैले यिनीहरूले सेनामा पैसा मागे जति दिएका थिए। यो बाबुरामदेखि नै, बाबुराम प्रचण्डदेखि नै हेर्नुहोस् होइन, सेनामा मागे जति पैसा दिएपछि हुन्छ। यिनीहरू भनेको के हो भन्दाखेरि मोज मस्तीमा रमाउने कुरा हो। त्यो भएपछि हाम्रो सत्ता अकण्टक रहन्छ भन्ने कुरा 62-63 का सबै शासकहरूको मानसपटलमा रह्यो। त्यो चाहे तपाईँको प्रचण्ड होस्, बाबुराम होस्, सुशील कोइराला होस्, झलनाथजीहरू होस्, केपी ओलीहरू होस्, यिनीहरूमा त्यो रह्यो होइन, त्यो मानसिकता थियो होइन। तर यिनीहरूले कहिल्यै पनि राजालाई धोका नदिएकोले हामीलाई जति बेला पनि राजालाई धोका दिएको सेनाले हामीलाई जति बेला पनि के भन्दा किनारा लाउन सक्छ भन्ने कुरा कहिले पनि सोच्दैन। आखिर गणतन्त्र त यिनले ल्याएको त होइन होइन, सेनाले ल्याएको गणतन्त्रको अपनत्व पनि यिनीहरूले नै लिइरहेको थियो क्या। जस्तो प्रचण्डले गणतन्त्र मैले ल्याएको भन्थ्यो, जस्तो ओली गणतन्त्र ल्याउने म भन्ने, शेरबहादुर गणतन्त्र ल्याउने म भन्ने, हामी यति वर्षदेखि लडेर गणतन्त्र ल्यायौँ भन्ने, त्यो सेनाले ल्याएको गणतन्त्रको अपनत्व पनि यिनीहरूले लिइरहेका थिए। र अब दरबार हत्याकाण्डको सेनाको सुरक्षा जिम्मेवारी पनि यिनीहरूले पुरै ज्ञानेन्द्र केन्द्रित प्रोपेगन्डा गरेर त्यो सेनाको रक्षामा यिनीहरू सधैँ उभिएका थिए। बजेट पनि यिनीहरूले सेनालाई जति भने पनि दिएका थिए। त्यसकारण यिनीहरूमा एउटा ढुक्कता के थियो भन्दा सेनाले हामीलाई के भन्दा संरक्षण गर्छ भन्ने यो ढुक्कतामा उनीहरूले आफ्ना गतिविधिहरू क्रियाशील गराएका थिए। त्यस्तो सेनाको आलोचना जस्तो हामीले गर्न मिल्छ, तपाईँहरू दलका कुनै पनि टोले गुन्डाहरूले सेना सशस्त्रको आलोचना गर्न चाहिँ मिल्दैन। किनभने तपाईँहरू सबैभन्दा बढी त्यत्रो दरबार हत्याकाण्ड एउटा व्यक्तिले गर्न सक्छ। सेनाका राजाका एडिसी छन्, दुईटा सैनिक गण छ, दरबारको छुट्टै सैनिक सचिवालय छ, युवराजका एडिसी छन्, होइन? त्यो तपाईँको सबै संरचना तपाईँको चाहिँ नमिलिकन त तपाईँको चाहिँ त्यत्रो हुन्छ। तर तपाईँहरूले त के भन्दा सधैँ एउटा व्यक्ति लक्षित गरेर त्यो छानबिनको विषय छ। फेरि म उहाँहरूलाई चोख्याउनु खोजेको पनि होइन, त्यो भ्रममा नपर्नुहोस्, होइन? त्यो छानबिनको विषय हो। त्यसैले हामीले दरबार हत्याकाण्ड होस् या मदन भण्डारी हत्याकाण्ड, यसको निमित्त चीन, रुस र त्यसमा भारतलाई पनि सहभागी गराएर एउटा अन्तर्राष्ट्रिय आयोग बनाएर छानबिन गरौँ भन्ने हामीले त्यो एजेन्डा हामीले सार्वजनिक गरिराखेका छौँ। हामी के भन्दा व्यक्ति लक्षित छैन र त्यसको जिम्मा सेना र तत्कालीन राज्य सत्ताले लिनुपर्छ भन्ने हाम्रो चाहिँ के भन्दा त्यो एजेन्डा हो, होइन? त्यो एजेन्डा हामीले पहिलेदेखि त्यो त तपाईँहरूले कहिले पनि सुन्नु भएन, होइन? तपाईँहरू त के भन्दा तपाईँको चाहिँ एउटा ज्ञानेन्द्र केन्द्रित रहनुभयो, होइन? व्यक्ति केन्द्रित रहेर टिप्पणी गर्नुभयो र त्यसलाई सधैँ तपाईँहरूले ढाकछोप गर्नुभयो। त्यसको परिणाम पनि हो यो अहिलेको शेरबहादुरले कुटाइ खानुपर्ने, अब तपाईँको यिनीहरू डेरा खोज्दै हिँड्नुपर्ने, भ्रष्टाचार गरेका लुटेका सारा घरहरू खरानी भइसकेपछि डेरा खोज्दै हिँड्नुपर्ने अहिलेको अवस्था जो तपाईँहरूको सिर्जना भयो, त्यसको एउटा प्रमुख कारण यो पनि हो। हेर्नुहोस् है, अब यो जगबाट निर्माण भएको नेपालको सुरक्षा निकायको समन्वय हुन नसक्नु र अब आखिर सरकारले यत्रो लोकतान्त्रिकरण लोकतान्त्रिकरण भन्दै जपिरह्यो 62-63 पछि लगभग 18 वर्ष, होइन? भनेपछि तपाईँहरूको लोकतान्त्रिकरण कति भएको रहेछ भन्ने कुरा त अस्ति देख्नुभयो, होइन? अब अस्ति तपाईँहरूले यो हतियारको कुरा गर्नुभएको छ, त्यस्तो हतियारै दरबार हत्याकाण्डमा पनि त्यस्तै हो नि त, स्वचालित हतियारहरू त्यस्तै प्रयोग भएका थिए। त्यो त अमेरिकाबाट सार्वजनिक भएको त्यति बेलाको मन्थली रिभ्यूले नै लेखेको छ कि सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर दरबार हत्याकाण्ड गराइयो, होइन? त्यसकारण दरबार हत्याकाण्डका पछाडि, होइन, दरबार हत्याकाण्डका पछाडि सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सको हात छ भन्ने कुरा त्यति बेलै सार्वजनिक भएको थियो, होइन? त्यति बेलै त्यो सार्वजनिक भएको कुरालाई तपाईँहरूले ढाकछोप गरेर जो एकोहोरो तपाईँहरूले लैजानु भयो नि त्यो, होइन, एकोहोरो तपाईँहरूले प्रोपागन्डा गर्नुभयो नि, पुरै व्यक्ति केन्द्रित गरेर, होइन? आज त्यसको परिणाम जस्तो अब मलाई लिएको अन्तर्वार्तामा त कमल कोइरालाले त कतिसम्म भन्नुभएको छ भने सम्भवतः कमल कोइरालाको अन्तिम अन्तर्वार्ता मेरै भयो। तपाईँहरूले यही अर्जुन गेवाली युट्युब च्यानलमा हेर्न पनि सक्नुहुन्छ। मैले शुक्रबार उहाँको अन्तर्वार्ता लिएको थिएँ, उहाँ बुधबार जनआस्थामा जानुभएको रहेछ, त्यसपछि आउनुभयो, घरमा लडिसकेपछि हस्पिटल भर्ना हुनुभयो, त्यसपछि उहाँ फर्कनु भएन। सम्भवतः अन्तिम भिडियो अन्तर्वार्ता मसँगै रह्यो कमल कोइरालाको, र उहाँले प्रष्ट भन्नुभएको छ मसँगको अन्तर्वार्तामा, यदि त्यो दिन अधिराज कुमार ज्ञानेन्द्र र गिरिजाप्रसाद कोइरालालाई पनि मार्ने षड्यन्त्र थियो, अधिराज कुमार ज्ञानेन्द्र बाहिर रहेको हुनाले उनी चाहिँ बचे भने गिरिजाप्रसाद कोइरालाले स्वयं वीरेन्द्रले अब यो पिएमलाई यस्तो कुरामा इन्ट्रेस्ट छैन, त्यसले चाहिँ नबोलाउँ भनेर त्यसरी नबोलाएको हुनाले बचे, होइन? र यो हत्याकाण्डभित्र भारतीय खुफिया एजेन्सी र अमेरिकन इन्टेलिजेन्स एजेन्सी सिआइएको हात छ, होइन? किनभने कमल कोइरालाजी त फेरि मातृका प्रसाद कोइरालाको छोरा, अङ्ग्रेजीमा पनि राम्रो दखल भएको, उहाँले त अन्तर्राष्ट्रिय तपाईँको न्युजहरू सबै कुरा उहाँले चाहिँ के भन्दा हेर्नु भएको थियो नि, होइन?
यो विषय त तपाईँहरूले कहिले पनि उठाउनु भएन नि। त्यो परिणाम तपाईँहरूले भोग्नुभयो होइन, त्यो परिणाम तपाईँहरूले भोगेको अवस्था हो। त्यसैले सुरक्षा निकाय बीचको समन्वय राजाको समयमा भएको थियो होइन, त्यो समन्वय चाहिँ भएको थियो। त्यसपछि खासै सुरक्षा निकाय बीच त्यस किसिमको समन्वय चाहिँ भएको चाहिँ के भन्दा देखिँदैन। र अब पार्टीहरूलाई त अब त्यो किसिमको किन भन्दा पार्टीका मान्छेहरूमा त त्यो किसिमको कुनै चिन्तनै थिएन होइन। उनीहरूलाई त के भन्दा अब जस्तो मैले अघि नै भने नि, सेनामा प्रशस्त पैसा पेलिदिएपछि त्यो सेना हाम्रै हुन्छ भन्ने चिन्तनमा जो तपाईँहरू ढुक्क हुनुहुन्थ्यो त्यसको यो परिणाम पनि हो। र अब तपाईँहरूको हातबाट सबै फुत्किसकेको छ र तपाईँहरूको अब सङ्गठनात्मक संरचना के हो भने अब अहिले तपाईँहरूको पार्टीको नेता या क्याडर भन्ने हो भने अब आफन्त उस्तै नजिकका रहेछन् भने त डेरा देलान् होइन, अन्यथा अब काङ्ग्रेस, एमाले, माओवादी होइन, अब यस खालको पार्टीको नेता कार्यकर्ता त्यो कुनै नेतासँग जोडिएको मान्छे छ भने एउटा तपाईँको चाहिँ के भन्दा अब उनीहरूको दाना पानीमा नचलेको मान्छेले डेरा भाडा पनि दिँदैन। तपाईँहरूको आफन्तले देला, अत्यन्त नजिक भएकोले देला, त्यो एउटा पार्ट रह्यो, अन्यथा डेरा भाडा पनि तपाईँहरूको नदिने अवस्था छ होइन। यो स्थितिमा तपाईँहरू पुग्नु भएको छ। त्यसले तपाईँहरूले समीक्षा गर्न जरुरी छ होइन, समीक्षा गर्न जरुरी छ। अब तपाईँहरू समीक्षा नगरेर अझै पनि अहङ्कार तपाईँहरू चाहिँ के भन्दा बोकेर जाने हो भने तपाईँहरूको अहिले तपाईँहरूको घर खरानी भएको छ, तपाईँहरू आफै खरानी हुने अवस्था चाहिँ सिर्जना हुन्छ होइन। त्यसले यो जोड र कोणबाट अब हुने कुरा भइसक्यो, त्यो चाहिँ के भन्दा फर्केर आउँदैन। तपाईँहरूले यो जोड र कोणबाट समीक्षा गरेर पार्टी पुनर्गठन गर्नुभयो। पार्टी फेरि तपाईँहरूको अब कस्तो छ भन्दा पार्टीको तपाईँहरूको दोस्रो सर्कल भनेको त्यही सेना र प्रहरीसँग जोडिएको छ होइन। जस्तो अब ओलीजीले त हेर्नुभयो होला, कटवालको आत्मकथा त पढ्नुभयो होला, घनश्याम भसाल र योगेश भट्टराईले, झलनाथजी त्यति बेला एमालेको अध्यक्ष हुनुहुन्थ्यो, कटवाल बचाउनलाई निभाएको भूमिका त कटवालजीले नै सार्वजनिक गरिदिनु भएको छ। यो त प्रतिबिम्बित हो योगेशजी र घनश्यामजीको कुरा त होइन। जस्तो कटवालले लेख्नुभयो, कटवालले लेख्नुभएको हुनाले हामीले रेफरेन्स दिएर त्यो रेफरेन्सको आधारमा तपाईँलाई भन्न हामीलाई झन् के भन्दा सहज भयो होइन। यो त तपाईँको सिङ्गो पार्टी संरचना त्यही हो नि त होइन। त्यो उग्र राजालाई विरोध जस्तो गाली गर्ने घनश्याम तपाईँको योगेश भट्टराईहरू कहाँ कहाँ हुन्? त्यही सेना कहाँ हुन्? तपाईँको सूर्य थापा कहाँ हुन्? उनलाई त 24-25 वर्षको उमेरमा राजतन्त्र विरुद्ध पुस्तक लेखाएका छन्। ओलीजीले हेर्नुहोस् है तपाईँको वरिपरिको, जस्तै तपाईँको यो महेश बस्नेतको अमेरिकन युथ काउन्सिलको, महेश बस्नेत पनि अमेरिकन युथ काउन्सिलको, बालेन शाह पनि अमेरिकन युथ काउन्सिलको, कहाँ हुनुहुन्छ तपाईँ होइन? महेश बस्नेत पनि अमेरिकन युथ काउन्सिलकै हुन्, बालेन शाह पनि अमेरिकन युथ काउन्सिलका हुन् होइन। तपाईँको के भन्दा विष्णु रिमाल जी फन्डबाट युएसएडसँग जोडिएका हुन् भनेपछि तपाईँ कहाँ हुनुहुन्छ होइन? त्यसले जो यो घटनामा सुरक्षा समन्वय भएन भन्ने कुरा आयो, अब यो सुरक्षाको विषयमा तपाईँहरूले कहिले सोध्दै सोध्नु भएको थिएन, परिणाम त यो आउनु थियो, आयो। अबको अवस्था तपाईँहरूले के हो भन्दाखेरि यो विद्यार्थी राजनीतिबाट आएकालाई साइडमा राखेर पार्टीलाई होइन तपाईँहरूले एनजिओ सेक्टरबाटलाई बाहिर राखेर पुनर्गठित गर्नु भएन भने तपाईँहरूको अस्तित्व त तपाईँहरूको त सकिगयो। अब योभन्दा तपाईँहरूको बिजोग हुने कुरा केही पनि छैन। तपाईँहरूसँग जोडिएकाहरूको पनि के भन्दा हरिबिजोग हुने अवस्था सिर्जना हुन्छ। तर यो परिस्थिति फेरि राम्रो होइन, यो खराबतिर गएको छ यो मुभमेन्ट होइन। जस्तो अहिले पार्टी असफल भयो अथवा पार्टीको आक्रोशमा यो मुभमेन्ट ठिक हो भन्ने पक्षमा म छैन, किन भन्दा यो झन् खराब हो होइन। खराब मध्येको कम खराब विकल्प पो हो त, खराब मध्येको झन् खराब विकल्प त होइन नि त। जस्तो पञ्चायतभन्दा बहुदल खराब थियो, विदेशीको आडमा आयो, त्यो बहुदलभन्दा गणतन्त्र खराब हो, गणतन्त्रभन्दा यो खराब हो क्या। 62-63को पछि आएको भन्दा यो खराब अवस्थामा गयो। त्यसले यस विषयमा पार्टी संरचनाले समीक्षा गर्न जरुरी छ। त्यसकारण यो स्वाभाविक हो, तपाईँहरूले सेनालाई जुन किसिमले पुलपुल्याउनु भएको थियो जुन किसिमले तपाईँहरूले समीक्षा गर्नु भएन, तपाईँहरूले ल्याएको गणतन्त्र त होइन, न यो ओलीले ल्याएको, न यो प्रचण्डले ल्याएको, न यो गिरिजाप्रसाद कोइरालाले ल्याएको, गणतन्त्र त सेनाले ल्याएको थियो। त्यसको अपनत्व लिएर तपाईँहरू हिँड्नु भएको थियो। त्यसैले तपाईँहरूले कहिले पनि तपाईँको झन् के भन्दा राजतन्त्रलाई समन्वय गर्ने कुरा गर्नु भएन नि। त्यो पनि त एउटा शक्ति थियो त एकीकरणको लिगेसीको, त्यसलाई समन्वय गर्नु पर्थ्यो। हेर्नुहोस्, राजाले त पटक पटक सम्बोधनमा भन्नुभएको थियो नि, म अझै त्याग गर्न तयार छु भन्दा तपाईँहरू त एकदम उग्र उग्र कुरा गरेर होइन, तपाईँको के भन्दा अब ए पार्टी खोल्न आऊ होइन, पार्टीको अध्यक्ष भएर आयो हुन्छ। ओली होइन यो बोल्ने, प्रचण्ड होइन यही बोल्ने, शेरबहादुर होइन नि यही बोल्ने होइन, तपाईँ पार्टी अध्यक्ष भएर आयो हुन्छ भने। अनि विद्या भण्डारी पार्टी राजनीतिमा चाहिँ तपाईँको चाहिँ पुनरागमन हुँदा उहाँ त हेड अफ the state हो, सेनाको परमाधिपति हो, नोटिस गरेका छौँ भन्ने। अनि तपाईँहरू जस्ता त अझ जिउँदै जल्नुपर्ने हो, यो त बचाइदियो तपाईँहरूलाई सेनाले होइन, तपाईँहरूको त के भन्दा जिउँदै जल्ने अवस्था हुन्थ्यो। त्यसकारण तपाईँहरूका दोस्रो पुस्ताका टोले गुन्डाहरूलाई तपाईँहरूले सम्हाल्नु भएन भने र अन्ठसन्ठ सुरक्षा निकायको विषयमा आलोचना गर्ने अधिकार हामीलाई छ, तपाईँहरूका टोले गुन्डाहरूलाई छैन। र तपाईँहरूले दोस्रो पुस्ताका टोले गुन्डाहरूलाई सम्हाल्नु भएन भने तपाईँको जिउँदै जल्ने अवस्था सिर्जना हुन्छ होइन। यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। धन्यवाद।